पोखरा उपत्यका नगर विकास समितिका तत्कालीन अध्यक्ष विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित समितिले 2069 जेठमा तयार पारेको प्रतिवेदनको आधारमा फेवातालको संरक्षण गर्न अदालतले निर्देशनात्मक आदेश दिएको थियो, तर अहिलेसम्म देखिने गरी फैसला कार्यान्वयन हुन सकेको छैन। सर्वोच्चको आदेश अनुसार 6 महिनाभित्र तालको 4 किल्ला टुङ्गो लगाउनु पर्नेछ। प्रदेश सरकारले फैसला कार्यान्वयन गर्न मन्त्री विकास लम्सालको संयोजकत्वमा 11 सदस्यीय समिति भने गठन गरेको छ।
अव्यवस्थित बसोबास गर्नेहरूलाई हामी तुरुन्तै यही महिनाभित्र अब त्यहाँबाट हटाउन सुरु गर्छौँ। हामीले तिनको पहिचान गर्दैछौँ, को मान्छेहरू कसरी आएर त्यहाँ बसे, के कारणले बसे। र फेवाताललाई हामीले चाहिँ एउटा सीमाङ्कन गर्नको लागि हामीले एउटा पिलर बनाएका छौँ, फेवा पिलर भनेर। त्यो एउटा पर्यटकीय चाहिँ के अरे त्यहाँ चाहिँ पहिचान पनि हुन्छ र त्यो फेवाताल वरिपरि हामीले चाहिँ प्रत्येक 50 मिटरमा पिलर गाड्छौँ।
अदालतले तालको 4 किल्ला बाहेक पोखरा महानगरपालिकाको ताल संरक्षणका लागि गर्नुपर्ने कामबारे पनि फैसलामा उल्लेख गरेको छ। ताल वरिपरि भौतिक संरचना निर्माण भइरहँदा टुलु टुलु हेर्ने महानगर फोहोर मिसिएको ढल सिधै तालमा मिसिँदा समेत मौन छ। साथै जलाधार क्षेत्रबाट तालमा हुन सक्ने जोखिम न्यूनीकरण, सिमसार क्षेत्र र जैविक विविधताको संरक्षणका लागि पनि महानगरले खासै भूमिका खेलेको छैन।
अदालतले फैसला गरेको र फेवाताललाई जोगाउनुपर्छ भन्ने मान्यता हामी कसैले नगरे हामी गर्नुपर्छ र सर्वाेच्च अदालतले फैसला गर्न ठाउँमा पुग्नु दुर्भाग्यपूर्ण कुरो हो हामीले, किन भन्दा यसैलाई देखाएर हामी यसैलाई बेचेर पोखराको चाहिँ सान बढिरहेको छ यसै देखाएर। त्यसो अहिले महानगरपालिकाले जुन चाहिँ भूक्षय रोक्नको लागि चाहिँ रोक्नुपर्ने भन्ने कुरा हाम्रो टेन्डरमा गइसकेको छ। अर्को भनेको ढल डाइभर्सन हो, त्यसको गुरु योजना बनाएर त्यसलाई चाहिँ निकट भविष्यमा छिटै नै त्यसलाई डाइभर्सन गराउनुतिर लान्छ।
यसअघि गठन भएको लामिछाने आयोगले ताल अतिक्रमण गरी निर्माण भएका करिब 950 जना व्यक्तिको लाल पूर्जा खारेज गरी फेवातालको क्षेत्राधिकार कायम गर्न सिफारिस गरेको थियो। फेवातालको क्षेत्राधिकारभित्र पर्ने 1692 रोपनी भन्दा बढी जग्गा विभिन्न व्यक्ति र सरकारी निकायले अतिक्रमण गरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। 2018 सालमा तालको क्षेत्रफल 22,000 रोपनी देखिएकोमा 2064को सर्वेले 9,955 रोपनी मात्रै देखाएको छ।
हामीले तीन प्रकारका अतिक्रमणहरूलाई चाहिँ प्रष्ट रूपमा हामीले उल्लेख गरेका छौँ। पानी मुनि पनि लाल पूर्जा भएर अब ग्राउन्ड टु म्याप हुनुपर्ने र म्याप टु ग्राउन्ड भएको नाताले चाहिँ त्यो जग्गा खारेज हुनुपर्छ। त्यसपछि अर्को खालको जग्गा चाहिँ सुरुमा चाहिँ त्यो तालकै जग्गा हो, तर पनि अब व्यक्ति विशेषले लामो समयसम्म चाहिँ आमोद कमोद गरेको नाताले केही मुआब्जा दिएर तालकै बनाउनु पर्छ भनेर हामीले चाहिँ राखेका छौँ।
प्रदेश सरकारले गठन गरेको फैसला कार्यान्वयन समितिले विभिन्न समितिले तयार पारेका प्रतिवेदन अध्ययन भइरहेको बताएको छ, तर कुन प्रतिवेदनलाई आधार बनाएर काम गर्ने भन्नेमा प्रष्ट हुन सकेको छैन। स्थानीयले भने फैसला कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरेका छन्। सर्वाेच्च अदालतको फैसला हुबहु कार्यान्वयन भए मात्र वर्षौंदेखि थाँतीरहेको फेवाताल संरक्षणको प्रयासले मूर्त रूप पाउनेछ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।